अहिले अदालतमा के हुँदैछ अनि न्यायाधीशहरू के गर्दैछन्? कसको बकसपत्र लिइँदैछ? शालिग्राम पुडासैनी प्रकरणका सम्बन्धमा भए गरेका पछिल्ला सम्पूर्ण अपडेटहरू लिएर प्रस्तुत भएका छौँ। राजनैतिक वृत्त बाहिरका मानिसको समर्थनमा नेपालकै इतिहासमा पहिलो पटक यति ठूलो संख्यामा उनका समर्थकहरूको उपस्थिति रहेको देखियो। विभिन्न विषयमा आरोप लागे पनि उनी विरुद्धको अनुसन्धान नै प्रभावित पार्न सक्नु रबि लामिछानेको अद्भुतपूर्ण क्षमताकै उपज मान्न सकिन्छ। रबि लामिछानेका समर्थकहरूको व्यापक प्रदर्शनको प्रभावस्वरूप अदालती आदेश नै प्रभावित भएको अनुमान समेत गरिएको थियो। भाद्र महिना, त्यसमाथि भरतपुरको उखर माउलो गर्मीमा स्थानीय जनताले दिएको साथको मूल्य रबि लामिछानेले तिर्न सक्लान् या नसक्लान् त्यो उनकै जिम्मामा छाडिदिउँ। जसरी रबि लामिछानेलाई विश्वास गरिएको छ, जति भरोसा गरिएको छ, यो विश्वास र भरोसा कायम गर्दै आफू निर्दोष रहेको प्रमाणित गर्नु रबि लामिछानेको अर्को जिम्मेवारी रहेको छ। नागरिकहरूलाई गुमराहमा पारेर आफ्ना भित्री करतुतहरू छिपाउँछु भन्ने भ्रम कसैले स्थापित गरेको छ भने एक न एक दिन उक्त भ्रम छत्ताछुल्ल भएरै छाड्नेछ। यो यथार्थ मुद्दाका पक्ष र विपक्षका व्यक्तिहरूले समयमै बुझ्न जरुरी देखिन्छ। यही मुद्दाका सम्बन्धमा वादी तथा प्रतिवादीहरूका तर्फबाट अदालतमा भएको बकसपत्रका सम्बन्धमा विस्तृत जानकारी लिएर प्रस्तुत भएका छौँ। सार्वजनिक पद धारण गरेर भित्रभित्रै निर्बाध तस्करी गर्नेहरूले सामान्य जनतालाई कहिल्यै मान्छे गन्न जानेनन्। नागरिकहरूलाई सेवा प्रवाह गरेको बहानामा राज्य कोषको पैसा ब्रह्मलुट मचाउनेहरू कसैलाई यहाँ टेर्दैनन्। विदेश स्थित नेपाली नियोगको नेतृत्व सम्हाल्ने नाममा उल्टै आफ्नै जनताको रगत पिउन उद्यत रहेकाहरू कति निर्मम छन् बयान गरी साध्य छैन। अख्तियार दुरुपयोग नियन्त्रण गर्ने जिम्मेवारी पाएकाहरू, न्याय निसाफ र सुरक्षाको जिम्मेवारी पाएकाहरूको नियत र प्रवृत्ति सबैलाई थाहा भएकै कुरा हो। यी र यस प्रकारका सरकारी गैर जिम्मेवारीपनका विरुद्ध परेका नागरिकहरूका उजुरीलाई विशेष महत्त्वका साथ तयार पारिने रबि लामिछानेका कार्यक्रमले कैयौँ पीडित युवाहरूलाई आफ्नो बसमा राख्न सफल भइसकेको छ। दैनिक करिब 2 लाख कमाई गर्ने रबि लामिछानेको सफलता र विश्वासलाई यसै पनि अनुमान गर्न सकिन्छ। यही 2076 सालको भाद्र 20 गते चितवनको नारायणगढ स्थित पोखरा बस पार्कमा रहेको होटल कंगारूको कोठा नम्बर 202 मा बास बसेका पत्रकार शालिग्राम पुडासैनी एकाएक उक्त कोठाकै सिलिङ पंखामा झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। हुन त घटना घटे लगत्तै विभिन्न आशंकाहरू पनि भए। त्यसमध्ये रबि लामिछानेको विषय जोडिएरै आएपछि रबि लामिछानेले विभिन्न सञ्चार माध्यमहरू र सामाजिक सञ्जाल लगायत आफ्नै सञ्चार माध्यमबाट समेत आफ्नो बचाउ गर्न पाएको प्रशस्त अवसरलाई रबि र रबि समर्थक समूहले उच्चतम सदुपयोग समेत गरे। त्यस लगत्तै मृतक शालिग्राम पुडासैनीको साथमा रहेको मोबाइलमा फेला परेको भिडियोले यस विषयलाई थप रहस्यमय बनाइदियो। त्यसपछि प्रहरीकै कार्यविधि र मृतक शालिग्राम पुडासैनीकी श्रीमतीको किटानी जाहेरीका आधारमा रबि लामिछाने, युवराज कडेल र अस्मिता कार्की लगायतका आरोपितहरूलाई गिरफ्तार गरी प्रहरीले अनुसन्धान प्रक्रिया अगाडि बढायो। घटनापछि प्राप्त प्रमाणहरूका आधारमा आरोपितहरू पक्राउ परेपछि रबिका समर्थकहरूको व्यापक प्रदर्शनहरू भयो। रबि लामिछाने सहित तिनैजना करिब 11 दिनको न्यायिक हिरासत बसाएपछि अदालतको आदेशमा हिरासत मुक्त भएका थिए। रबि लामिछाने 5 लाख र युवराज कडेल 3 लाख धरौटी अनि अर्की युवती साधारण तारिखमा हिरासत मुक्त भएका थिए। अब सोही मुद्दाको न्यायिक प्रक्रिया अगाडि बढ्दै गर्दा यही आइतबारदेखि न्यायाधीश हेमन्त रावलको इजलासमा पत्रकार पुडासैनीको आत्महत्या दुरुत्साहन मुद्दामा वादी र प्रतिवादीका साक्षीहरूको बकसपत्र सुरु भएको छ। रबि लामिछाने सहित 3 जना विरुद्ध जाहेरी दिने पत्रकार पुडासैनीकी श्रीमती सम्झनाको पनि बकसपत्र लिइने भएको छ।
सरकारी पक्षका जाहेरीकर्ता, अनुसन्धानकर्ता, शव परीक्षणमा खटिएका चिकित्सकहरू एवं प्रयोगशालाका प्राविधिक गरी करिब 13 जनाको बयान लिइनेछ भने प्रतिवादीको तर्फबाट करिब 23 जनाको नाम रहेकाले सोमबार बेलुकी अर्थात् मंगलबारसम्म बकसपत्र लिइसक्ने अनुमान गरिएको छ। सरकारी पक्षका जारीकर्ताहरू, अनुसन्धानकर्ताहरू, शव परीक्षणमा संलग्न चिकित्सकहरू एवं प्रयोगशालाका प्राविधिक गरी करिब 13 जनाको बयान लिइने कार्यक्रम रहेको बताइएको छ भने प्रतिवादीको तर्फबाट करिब 23 जनाको नाम रहेकाले सोमबार बेलुकी वा मंगलबारसम्ममा बकस पत्र लिइसक्ने अनुमान गरिएको छ। रबि लामिछाने विश्वकै अद्भुत, क्षमतावान र दुर्लभ व्यक्तित्व रहेको पनि कहीँ कतै छिपेको अवस्था छैन। घरेलु हिंसा र गैरकानुनी तवरले नेपालमा बसेको आपराधिक काममा संलग्न रहेर अवैधानिक तवरले मासिक 30 लाख भन्दा बढी रकम अवैध पैसा कमाएको आरोप लागे पनि उनी विरुद्ध अनुसन्धान गर्नु भनेको अपराधी र तस्करको संरक्षण गर्नु हो भन्ने जस्ता भ्रम खडा गर्न सक्नु रबि लामिछानेको सफलता र यसका लागि उनलाई संसारकै नमुना मान्न सकिन्छ। रबि लामिछानेको सफलताको कामना। रबि लामिछाने निर्दोष प्रमाणित हुन् र आम जनताको यसै गरी भरोसा कायम गर्न सकिरहन्। प्रतिक्रिया जनाउन नबिर्सनुहोला।
बाटो हेरेर एकछिन काट्नुपर्छ नि।
पुलिसहरूले पेलिराख्दा
झन्न बिरेक हाने बरु।